ॐ श्री गणेशाय नमः। बर्हापीडाविरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेण स्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। कान्तिस्थितां मृषति निन्दितशारदेन्दु यत्रैर्गतो विलसितामतिसाङ्गशोभं वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलां तदहं नमामि। ॐ ज्वलनविहारिणे राधा कृष्णाभ्यां नमो नमः। भवानी शङ्कराभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्रावण महिना हरिहरको सेवा वृन्दावनीय निवृत्त निकुञ्जमा भगवान राधा कृष्ण देव प्रभुको दिव्य झुलन महोत्सव यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। यहाँहरू सबैलाई ब्रजमण्डलको दिव्य शोभामा निमन्त्रणा छ, स्वागत छ। जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका गुणानुवाद यहाँहरूका लागि भो राधा कृष्णाभ्याम नमः। नभमा प्रियतमा नवघन गायिका अवनीको यो लहलह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन। आज छ बरसाना बीच झूलन आयो सावन अति मन भावन। वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। मयूर मायूरी नृत्य मनोहर वरपर चरीको मार्मिक कलरव मानव साक्षात पावन ऋतु हुन्, मानव साक्षात पावन झुलेको, नभमा प्रियतम नवघन गायक अवनीको यो जल कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन गिरिवरको त्यो झरना पावन झुलन लाग्यो झुला झुलन आओ सखी जन झुला झुलाओ आओ सखी झुला झुलाओ आयो सावन अति मन भावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंशी बजो धन्य वृन्दावन मधुर मधुर बंशी बजो धन्य वृन्दावन। राधा कृष्ण देव भगवान की जय, भवानी शंकर देव भगवान की जय, गणराज भगवान की जय, शेष साई भगवान की जय, संकर्षण दाऊ दयाल प्रभु की जय। जय जय श्री राधे श्याम। वृन्दावनको अतिशय मनोहारिणी प्रकट लीला, एउटा अप्रकट लीला हुन्छ सज्जन वृन्दहरू, एउटा प्रकट लीला हुन्छ। प्रकट लीला हामी जस्तो प्रकारद्वारा भोजन गर्दछौँ, जस्तो प्रकारद्वारा कार्य गर्दछौँ, जस्तो प्रकारद्वारा वस्त्र धारण गर्दछौँ, जस्तो प्रकारद्वारा स्नान वन्दना आदि गर्दछौँ, जस्तो प्रकारद्वारा क्रिया गर्दछौँ, यस्तै प्रकारको क्रिया त्यो परमात्माले पनि कहिले कहिले गर्नुहुन्छ। यसलाई प्रकट लीला भनिन्छ। हामी जस्तै रूप धारण गरेर त्यो परमात्मा चिन्मय वृन्दावनमा, चिन्मय भन्ने अर्थले अविनाशी, चिन्मय अर्थ हो चाहिँ नाशै नहुनेवाला। हामी जति पनि विश्व ब्रह्माण्डभरि परिभ्रमण गरौँ तर वृन्दावनको परिभ्रमण भएन भने बेकार छ। कारण किन भन्दा वृन्दावन भगवानको घर हो। वृन्दावन निधिवन सेवाकुञ्ज भगवानको निजी महल हो। भगवान शयन गर्नुहुन्छ यहाँ। राम्रा राम्रा प्रकारका जल तरङ्गहरूले युक्त भएका सुन्दर सुन्दर झुलनहरू स्थापना गरेर भगवान राधा सहित झुलन बिहारी प्रभु झुलिरहनु भएको छ। यस्तो स्थानमा जन्म प्राप्त गरेर मानव तनु प्राप्त गरेर बाहिरी रूपमा दर्शन गर्न हामीले पुग्नुपर्छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप व्रजौकसा यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। जय राधा माधव कुञ्ज बिहारी गोपी जन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी। जय होस् गोपी जन वल्लभ गिरिवरधारी।
गिरिवरधरण भगवान की जय। त्यो भगवान परमात्मा गोपी जन वल्लभ, गोप्य गोप्य रूपमा दर्शन हुने भगवानलाई गोप्यो भन्छ। गोप्यौवाच, गोप्यहरूले दिव्य जनहरूले भगवानको दिव्यमय स्वरूपको गान गर्छन्। कस्तो गान भन्दाखेरिमा जयति तेधिकाम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैतदृश्यतां दीक्षुतावका त्वयि धृता सव तं विचिन्यते। कस्तो स्थानमा शरदुदासै साधु जात सात सरसिजो दर श्रीमुषादृशा। जयति तेधिकां जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि। अथवा शाश्वत भगवान परमात्मा जसको अनुसरण गर्नाले बारम्बार के हुन्छ, सारा प्रकारका दुःखहरू समाप्त हुन्छ। शरदकालको समय जस्तै, शरदकालको पूर्णिमा कस्तो छ? कञ्चन छ, जलहरू कञ्चन छन्, हिमालयहरू सबै कञ्चन देखिन्छन्। यस्तै प्रकारको हजुर पनि कञ्चन हुनुहुन्छ। जो कञ्चन चित्त भएका जनहरू छन् तिनै जनहरूले बलिहारी प्रभुको दर्शन प्राप्त गर्दछन्, जो परमात्माको स्वरूपको दर्शन गर्दछन्। यसैले भगवान वास्तवमा त जयति ते अधिकम ते जन्मना ब्रज, अथवा परमात्मन हजुरको प्रकट लीला हुनुभन्दा पहिले नै यो वृन्दावनको सृष्टि भइसकेको छ। त्यसैले वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। सर्वदा उच्च शिखरमा भगवान परमात्मा राज गरिरहनुहुन्छ। यहाँहरूले त चरण पहाडीको दर्शन गर्नुभएको छ नि, जसले छैन उहाँले सुन्नुहोस्। चरण पहाडीमा, उच्च पहाडमा भगवान जानुभयो। गोपाल गोपाङ्गनाहरूका साथमा गोचरण गर्दै भगवान चरण पहाडी जानुभयो। अनि चरण पहाडीमा भगवानका पाउहरू छन्, तर फर्किँदाखेरिका पाउ छैनन्, जाँदाका छन्, फर्किँदाका पाउ भने छैनन्। रसिक शिरोमणि जनहरूले आनन्द वृन्दावन कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ विविध ग्रन्थहरूमा यसको आख्यान गर्नुभएको छ। जाँदाखेरि भगवान जब पाल्नुभयो नि, पहाडका शिखरतिर जानुभयो, बंसी बजाउँदै जानुभयो। त्यो बंसीको आवाजले, बंसीको ध्वनिले यो पहाड पनि गलित भयो, पहाड गलित भयो, गिलो भयो, जसका कारणले भगवानका पाउ दर्शन हुन सके। फर्किँदाको समयमा भगवानले बंसी वादन गर्नु भएन, पहाड चट्टान झैँ कडा भयो। सज्जन वृन्दहरू, त्यो भगवानले यो शरीर पनि बंसी जस्तै हो। उसले नवद्वारमा नौवटा छेदहरूबाट टुनु नुनु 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 बंसी ब्रह्मनाद गर्यो भने यहाँभित्र वास्तवमा त्यो भगवानको वास्तविक दर्शन शोभाको मिल्दछ।
र भगवानको वासुदेव परमात्माको अनुग्रह भएन भने यो पञ्चमहाभूतको शरीर हो, जता लडाए पनि उतै लड्दछ, त्यसलाई हामी मरेको भन्छौँ। ऊ बसिन्जेल बाँचेको, उसले छोडेपछि मरेको। राधे राधे। वास्तवमा म ऊ को हो? न मे जाति भेदा न मे मृत्यु शङ्का न जन्म न कर्म गुरु नैव शिष्य। यसै गरी गुरु कृपा भव बन्धनको तोडिदिया। गुरुले के गर्नुहुन्छ भने चिनाइदिनुहुन्छ, तिम्रो शरीर तिमीसँगै छ, सारा व्यवस्था तिम्रा त्यहीँ छन्। गएको को हो भन्दाखेरि मुरलीधारी वासुदेव सर्वम, त्यो गौशाला गुणलाई छोडेर अर्को गुणमा गएको मात्रै हो। अब त्यो गएको अवस्थामा त्यो दिव्यमय स्वरूपले हामी मरेको भन्छौँ, ऊ अर्कै गुणमा गएर बस्यो। जसरी चखेवा चराचुरुङ्गीहरू एउटा गुणबाट अर्को गुणमा बास बस्न सर्दछन्, यस्तै मानवमा मात्र होइन जीव मात्रमा यो निर्विकल्प स्वरूप आत्माहरू ब्रह्म सरिरहन्छ। यो घरबाट त्यो घर, त्यो घरबाट त्यो घर, त्यो घरबाट त्यो घर घुमिरहन्छ। अनि यो घर चाहिँ कस्तो हुनुपर्छ प्रभु भन्दा आली ऐठा गरिरहनुपर्छ यसलाई। अर्को घर पनि त बनाउनु राम्रै पर्ला नि। मरेपछि डुमै राजा होइन, मरेपछि तिमी नै राजा हो, मरेपछि तिमी नै डुम हो। त्यही भएर कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले सबैलाई कर्म गर्ने आदेश गर्नुभएको छ। काम गर, काम गर, राम भन, हरि भन, कृष्ण भन, गोविन्द भन, आफ्ना काम पनि गर। तस्मात् दोग भवार्जुन भनेर आज्ञा हो। हो यस्तो भगवानलाई कस्तो त्यो भगवान भन्दाखेरिमा न जन्म न कर्म गुरु नैव शिष्य। न कसैले उसलाई शिष्य बनाउन सक्छ, न उसलाई गुरु बनाउन सक्छ, न जन्म छ उसको, न मृत्यु छ उसको, न कसैको आफ्नो हो त्यसको, न रोष छ त्यसलाई, न खुसी छ त्यसलाई। जो एक रस प्रकारले सर्वव्यापक भएको वस्तु छ त्यसको नाम हो कृष्ण। हामीले त बन्सी लिएको टन्न बजाएको कृष्ण 16,108 रानी पटरानीसँग शुभ विवाह गरेर आनन्दले द्वारिकापुरीमा राज गरेको कृष्णलाई नराम्रा शब्दहरू पनि कतिले वाचन गरेर देखायौँ। विचार मात्रै गर्नुहोस् सज्जन वृन्दहरू, दुई चारजनै मात्रै विवाह गरेर यसो हेरी हेर्नुहोस् त, एकजनैबाट राधे राधे, दुईजना अलिक धेरै राधे, तिनजना राधे, पाँचजना छजना भएपछि जीवन छ कि छैन? राधे राधे। त्यही भएर भगवान सुदामाले सोध्नु भएको थियो भगवान कृष्णलाई, कृष्ण यताउत कानमा सोध्नुभयो, तिमीलाई यी सबै रानीहरूले खाना दिन्छन्, तिम्रो अनुहार त निन्याउरो परेको छ, खानै नखाए जस्तो देखिया छ, दुखी जस्तो देखिन्छौ, यिनीहरूले खाना त दिन्छन् भनेर सोध्नु भएको छ। भगवान्ले आज्ञा हो दिन्छन् प्रभु भन्नुभयो, दिन्छन् भन्नुभयो। कारण किन सोध्नुभयो सुदामा बाबाले भने धेरैजना भएपछि उसले दिन्छ होला, उसले दिन्छ होला, उसले दियो होला, उसले दियो होला, उसले मिठो दियो होला, उसले नमिठो दियो होला भन्दा भन्दा जो मूल छ ऊ भोकै हुन्छ। यस्तै प्रकारको परिवृक्ष रहिरहेको हुन्छ। त्यसो हुनाले एक सधे सब सधे, सब सधे एक हो, अथवा जे वस्तु पनि एउटा छ भने मान्यता पुग्छ, दिव्यता रहन्छ, दिव्यमय स्वरूपको ज्ञान हुन्छ। यसैले कृष्ण लीला अति मनोहर दिव्य र प्राकाश्यमय भएको हुनाले ऊ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, त्यो समर्थवान छ। समर्थवानले के गर्छ? त्यसका पछाडि हामी मिथ्या तर्क सुकर्क शैरित महा बादन्धकारन्तरः ब्रह्म्यन्मन्दमतेरमन्दमहिमां तज्ज्ञानवर्त्मा स्फुटं श्रीमन्माधव वामनोत्रिनयनं श्रीशङ्करं श्रीपति गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम अथवा मुक्त सदा श्यामहम भनेर मुक्त हुनुपर्छ। हुनका लागि मिथ्या तर्कलाई छोडिदिनुपर्छ। उसले वादन बजाइरह्यो, बंसी बजाइरह्यो, आनन्दमा सबै झुमिरहे। उसले ब्रह्मनाद गरिरह्यो, उसैले सुनो। कसले भन्दा जो उसको प्रिय भक्त छ, जो सुन्नका लागि लायक छ, जो सुन्न श्रवण गर्नका लागि आधिकारिक छ, उसले त सुन्छ, अरू कसले सुन्छ? त्यसैले सबैले सुनेनन् भन्ने कोही चिन्ता छैन, सबैले जानेनन् भन्ने कोही चिन्ता छैन। जानेनन् फेरि जान्दछन्। जसलाई परिभ्रमणको भाग्य मिलेको छ ऊ त संसारमा घुम्दै गर्दछ। कहिले के के बनेर जन्म लिन्छ, कहिले बाघ भालु चितुवा हरिण मृग घोरल झारल पशु अनेक प्रकारका जन्तु भोग गर्दै जलचर थलचर भएर जन्म लिँदै लिँदै 84 लाख प्रकारका जीवहरूको जन्म प्राप्त गरेर त्यो बल्ल बल्ल मानव तनु प्राप्त गर्छ। मानव तनु फेरि कस्तो छ भने दुर्लभम मानुषम देहम देही नाम क्षणभङ्गुरः। सुखदेव स्वामी राजर्षि परीक्षितलाई श्रवण गराउनुहुन्छ। दुर्लभम मानुषम मन्ये देही नाम प्रिय दर्शन। ओहो, मेरो देह नै साह्रै दिव्य रहेछ, म ठुलो रहेछु, कत्रो हो कत्रो रहेछु भनेर मानव अहङ्कार गरेर बस्छ भने बेकार छ। ठुलो त एउटै मात्रै छ, त्यसको नाम हो पुरुषोत्तम, त्यसको नाम हो नारायण अव्यय परमात्मा सचिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु, जसलाई अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेर शास्त्र पुञ्जहरूले गान गरेका छन्। यसैले धेरै तर्क होइन सज्जन वृन्दहरू। जब भगवानको श्रावणको महिना आउँछ नि, सारा ब्रजमण्डल जसको हृदयमा कृष्ण प्रेम छापिएको छ, जसको हृदयमा राधा नाम छापिएको छ, जसको शरणागति परमात्माका शरणमा परेको छ, त्यसलाई वृन्दावनको यो दिव्यमय शोभाको दर्शन मिल्दछ। त्यसैले बारम्बार जनमात्रले अनि बल्ल भाग्यले पाएको शरीरका लागि मिथ्या तर्क गर्नपट्टि लाग्न हुँदैन। तर भगवान्ले भन्नुहुन्छ मानव जन्म पनि उसले गरेन, उसले गरेन, उसले गरेन भन्ने विषय होइन। 108 जन्म जन्मिएपछि बल्ल कृष्ण भक्ति हुन्छ, त्यो बल्ल शिव भक्ति भएर जन्मिन्छ, त्यो राम्रो भक्त हुन्छ। दुर्लभ छ, दुर्लभ भन्ने। त्यसैले यो दुर्लभ हो भगवानको सेवा, भगवानको कथा श्रवण दुर्लभ हो। श्रावण आयो, हरियाली सबैलाई छाओस्, बाहिरी भित्री सारा रूपमा हरियाली छाओस् भन्ने भावनाले वृन्दावनको कुञ्ज गलीहरूमा दिव्यमय शोभाहरू भइरहेका छन्। त्यो शोभा जसको हृदय वृन्दावनको छटा भरिएको छ, जहाँ जहाँ भक्तवृन्दहरू राज गर्नुहुन्छ त्यहाँ त्यहाँ भगवानको राधा कृष्ण देव प्रभुको श्रावणी उत्सव झुलन महोत्सव भइरहेको छ। फेरि 56 भोग 84 व्यञ्जन भोग लगाउने समय हो यो। राधे राधे। 56 भोग 84 व्यञ्जन भोग लगाउने समय हो। कारण के हो भन्दा कारण एउटै छ। भगवानले जब भक्तको कल्याण गर्न लाग्नुहुन्छ, प्राणी मात्रको कल्याण गर्न लाग्नुहुन्छ नि, उनले त्यो सेवा गरेको समयमा कुनै चिज पनि ग्रहण गर्ने कोसिस गर्दैन, ऊ काममै बिजी रहनुहुन्छ। यसको नाम भगवान। जसरी पिता माताजीलाई आफ्नो सन्तानहरू भोकै छन् कि के छन् भन्ने चिन्ताले आफ्नो भोक हराइसकेका हुन्छ, ऊ नाङ्गै छ कि भन्ने भावनाले आफ्नो आङको लुगा च्यातिसकेको पिताजीले थाहा पाउनुहुन्न, माताजीले थाहा पाउनुहुन्न। नयाँ खालका वस्त्र धारण गर्नुभएको छ, माताले साडी लगाउनु भएको छ, बच्चालाई फोहोर गरेछ अरे भन्दाखेरि त्यही पल्लु च्यातेर फोहोर सफा गरिदिनुहुन्छ। यो नयाँ लुगा भन्नुहुन्न, किन भन्दा त्योभन्दा नयाँ त आफ्नो बालक हो नि। यस्तै भगवानका प्रिय भक्त पनि भगवानका यति नै प्यारो छन्। त्यो भक्तका लागि यो दिव्यमय शोभाको दर्शनको अभिलाषी भगवानले बनाउनु भएको छ। यसैले आज नवममा अथवा ब्रजमण्डलमा मात्र होइन, विश्व ब्रह्माण्ड नै वृन्दावन हो, जहाँ कृष्णको भजन गाइन्छ, जहाँ राधाज्यूको भजन गाइन्छ, जहाँ भागवत शास्त्रको उद्घोष हुन्छ, जहाँ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, भवानी शङ्कर प्रभुका दिव्यमय गान गरेर जय शिव शङ्कर गौरी सम्बन्धे गङ्गाधर किन भनेको भन्दाखेरिमा ऊ वैष्णवानम यथा शम्भो। कृष्ण भजन गाएपछि, राम भजन गाएपछि, सेवा गरेपछि त्यो भगवान्लाई असाध्यै खुसी लाग्छ। अनि भगवान्ले भक्तको सेवा गर्दा गर्दा खान भुल्नुभयो। गिरिराज पर्वतलाई उठाएर भगवान्ले जब 7 दिन 7 रातसम्म उठाउनु भयो नि, केही खानु भएन। जब यो दिव्यमय लीलाको इन्द्रको सारा अहङ्कार नष्ट भयो त इन्द्रादिले भगवान्लाई माफ मागेर 7 दिनको ब्रजमण्डलमा अष्टायाम पूजा हुन्छ। 8 पल्टसम्म, एक दिनमा 8 पल्ट भगवान्लाई भोग लाग्छ, 8 पल्टै आरती हुन्छ, 8 पल्टसम्म भगवानको श्री सेवाहरू भइरहेको हुन्छ। यसलाई अष्टायाम सेवा भन्छ। 8 3 24। यो अष्टायाम सेवामा 8 पल्ट भोग लाग्ने हुनाले 8 7 56। भगवान्ले 7 दिन 7 रातसम्म त्यो दिव्यमय गिरिराजलाई उठाएको हुनाले भगवान्लाई 56 भोग देवहरूले लगाउनु भएको छ। 56 भोग दिनको 8 चोटि गरेर भगवान्लाई 7 दिनको भोजन एकैचोटि भोग लगाए। ऊ त विश्वम्बर हो, सबै भोजन एकै गाँसमा कोप्लक्क भगवान्ले जिमनारायण गरिबक्स्यो। यो दिव्यमय विराट पुरुष भगवानको दिव्यमय प्रकट लीला झुलन महोत्सवको शोभा यहाँलाई क्रमशः अगाडि श्रवण गराउँदै जानेछु। राधा कृष्ण देव प्रभुको दिव्यमय आशीर्वचन सम्पूर्ण जनमात्रमा परोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। गिरिराज धरण भगवान की जय। राधा कृष्ण देव भगवान की जय। पशुपति नाथ भगवान की जय। जय जय श्री राधे श्याम।